हेलो एभ्रिवान, नमस्ते, चोले, welcome to my Gomagaha YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भिडियो लिएर तपाईहरुसँग आइसकेको छु साथीहरु। आजको भिडियो चाहिँ के को बारेमा भनेर थम्बनेल र टाइटलबाट हेरेर थाहा पाइसक्नुभयो होला साथीहरु। आशा छ हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। मैले चाहिँ आज स्वेटरको बोर्डर कसरी बनाउने भनेर सिकाउन जाँदैछु साथीहरु। त्यसको लागि मैले कुरुस लिएँ अनि धागो। अब सुरु गरौँ है त। त्यसको लागि यो सर्कल बनाउनुस्। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15वटा लिनुस्। अनि फेरि सिङ्गल क्रोचेट लिएर रिटर्न हुनुहोस्। 2 यसरी फेरि यस्तै सिङ्गल क्रोचेट लिएर 15वटा चेन बनाउने अनि रिटर्न हुँदा एक चेन छोडेर 14वटा चेन हुन्छ। यसरी बनाउनुहोस्। अनि एक चेन लिने, फेरि यतापट्टि फर्काएर रिटर्न हुने। अनि त्यसपछि यो यसमा होइन कि यसमा सिङ्गल क्रोचेट लिएर रिटर्न हुने यतापट्टिको साइडमा यसरी। यसरी बनाउनुहोस्। यो बोर्डर स्वेटरमा बोर्डर लाउने तरिका सिकाउँदैछु साथीहरू। आशा छ हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ साथीहरू। यसरी बनाउँदै जानुहोस्, स्किप नगरिकन हेरिदिनु होला। यो लास्टमा आयो। अनि यसरी एक चेन लिनुहोस्, फेरि रिटर्न हुनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अनि एउटा चेन लिनुहोस्। चेन लिँदाखेरि हो, यहाँ चेन लिँदाखेरि 15 चेन तान्नुहोस्। अनि त्यसपछि एक घर छोडेर 14 घरमा सिङ्गल क्रोचेट गर्नुपर्ने हुन्छ साथीहरू। सिम्पल तरिका छ, सजिलो तरिका छ। यसरी लिनुहोस्। एक चेन, फेरि यसरी रिटर्न, यहाँ एकछिन यस्तो डिजाइनको बन्छ। मैले यति बनाइसकेँ। अब साथीहरू, मैले चाहिँ यतिको बुनेर भ्याइसकेँ। स्वेटरको बोर्डर बनाउने तरिका यही हो। यसलाई ठुलो सानो जतिको बनाउन, जतिको तपाईहरुलाई चाहिन्छ त्यति नै बनाउन सक्नुहुनेछ साथीहरू। बोर्डर बनाउने तरिका चाहिँ यही हो, यसरी नै बनाउन सक्नुहुन्छ साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।